उता चाहिँ पल्टाइदिउँ होला, उता चाहिँ पल्टाइदिउँ होला।
बलक निकाल्न त यहीँ हुन्छ अनि भराइ
होइन, पल्टाइदिएर नि
1 करोडको राँगो ढालिहालेछन् बिहानै।
पल्टाउँदा
तर पल्टाउँदा छटपटिन्छ होला है।
ए के को गइसक्यो। अच्छा ल, अच्छा म यहाँ बखानु मे यो पिकीको बुढा टाउको छुनु पर्दैन, यो जिउ पल्टाइदिए आफै पल्टिन्छ। ए ची बुढाहरू अलिक कहिले कहिले हल्का
भैँसी यो भित्र चाहिँ खाने लायक छ, बढी बल्ले भैँसी त चिल्ला मिठै हुँदैन नि। ल ओ बहादुर
सदस्यज्यू कता हिँडेको छ फेरि र? अगाडि नै निस्क्यो त।
अगाडि
म त सयपत्री 1 केजी लाने सयपत्री।
अर्को त खेदिएको पाल्ने मान्छे हो भने त त्यो पनि खेदिन्छ होला।
सस ल कान्छु।
माल कैसे
गयो अर्कोतिर गयो के?
हजुर खुन अर्कोतिर के कटाइदिए?
होइन खुन
बाल्टी चाहिँ राख्नुपर्छ है।
कसरी खोइ बाल्टी?
ए अर्को तपाईँ छैन काका?
म टाउको खुट्टाहरू राख्छन् लाम्टो सान्ता गरी 7-8 आदमी जानै रहन्छ घरमै, अनि त्यही गिँड मात्रै त हो।
म त खाँदिनँ
जितेन्द्र ठिक छ?
अघि ढालेको चाहिँ निकाल्नु पर्थ्यो क्या।
म ढिला आएछु नि त, एकैचोटि ढाले भन्छस् केटो।
1.5 वर्ष भइसक्यो निकालेको। गोन्दा त हरायो होला।
हरायो
हरायो, 1.5 वर्ष। त्यही त अब अलिक दिनमा हुन्छ। अब
त्यो काट्नु चाहिँ मलाई 3 दिन होला पहिला सुइको दिइहाल्नु, फेरि अर्को लिएर त्यही दिन लडाइहाल्छु।
खास चाहिँ हिजै काट्न खोजेको।
फेरि त काट्नु 3 दिन पहिला मलाई थाहा दिनु है, फेरि त्यही दिन लिएर एउटा काटिहाल्छु।
ढिलो हुन्छ र
सुँगुर त रेडी छ, मलाई दिइरहेको छ।
अर्कोलाई चाहिँ त हालौ न।
लागौँ न सर, त्यो एकैछिन सकौँ। धारपट्टिको निकाल्दा पनि हुन्छ।
खानु। यसले मासु त
होइन हौ,
ए छिप्पेको 1-2 दिनमा निकाल्नुपर्छ।
यहाँ पक्राउन एकजना एकदम तिर्खा लाग्यो मलाई।
ससुरालीको भैँसी लिएर के गर्छ बुढो? खुट्टा समाइरहेछ त।
हारे भाइ हेर्दा कस्तो त भित्र बस्यो, त्यसको बाजे जाडोमा चपाउने हो।
यो धनी चाहिँ यता हुनुहुन्छ ससुरालीको, खै बिहानै गएर के भनेर ल्यायो बिताइहालेछ बासी पशुलाई भन्ने बेला हो।
लुतेछ जुवाइँ नलानु भन्नुहुँदैछ, भित्र बस्यो छ भनेको दिइहाल्नु भयो, लिइहाल्यो।
बाफ्रे कुला त टल्किँदैछ त यार। दिपा यो चाहिँ के अरे? के निकाल्नु भयो अरे त्यो चाहिँ? हलौडा।
धान प्रसादका।
यो हलौडा भन्ने चाहिँ यो चाहिँ गोरु जोत्दाखेरि चलाउने गाउँहरूमा हलौडा यस्तो निकालिँदो रहेछ टक्कसँगले। हलौडा।
त्यही त दाममा त फेरि घरैमा खाने काट्ने जति छिन्छ त्यति भन्ने कुरा गरे के।
अब यता काट्नु हुँदैन, मासु उठ्दैन, उता काठमाडौँ लानुपर्छ हामी।
हुँदैन, हिजो पनि अस्तिको
तेजेको मासु
जमानामा दाम बढेपछि त
काटिहाल्यो घरमै।
37 धार्ने 37,000 छैन।
के भैँसी?
सुँगुर।
कसको अरे?
तेजेको।
तेजे भनेको
नरेको
नरबहादुर।
ए ठुलो तेजे है।
कति भयो?
ठिकै।
अरे बाफरे,
मिलन भाइ पक्रिदिने।
दामी निस्क्यो, दामी माल। सबास जेठा। आहा आमा माल त।
हे
ए है दामी निकाल्यो त।
के
कति सफा देख्यो फुक फुकको है मासु त।
ढाल्नु त।
एक खेप जुन कलमपाले तल विजय काटेको मासु कम त बकाएन। अचेल भयो मेरो मालाई चाहिँ कति धुतु।
अँ
म के गरेको कोन त?
कसले हान्नुपर्छ अनि त्यति बेला तल चाहिँ अर्को चिजले चाहिँ
खल्लै खोला त्यहाँ पुरे बुढा पनि थियो, मासु लडाइ पठाएर गर्थेँ।
ए लगाएको
गर्नु पनि हिजोतिर पनि भ्याएन, भोलि पनि गइयो यता र उता कुद्दा। तिमी त्यही नि। म त्यहाँ फोन गर्छु है, आनन्द फोन नानु हो।
उता उता काट्नु, यता काट्नु।
सेभेनै छ दादाको तुई। ल ल ल।
कस्तो राम्रो देख्यो कि मासु त फेरि सफा टाइपको।
थप्नु है थप्नु है लताको चाहिँ।
दाइ के हो मखण्डो बनाउँदै हुनुहुन्छ? मखण्डो भन्छ यिनीहरूलाई।
यतिको त हँसेको थिएन।
कता हो शेर्पा गाउँतिर?
होइन मैले निकाल्न मिल्दैन।
के हरायो? के हरायो?
को बुढो मान्छे?
यहाँ झर्नु न, यहाँ तल सुजुम्पाकोमा यहाँ भैँसी बनाउँदैछौँ। के भन्छ बिहानले त्यहाँ डाँडाबाट यता झरेको छ भनेर मैले फोन गरेको सेकेन्डलाई।
यहाँ
यहाँ भ्याउँदौँ न, यहाँ भर्खर बनाउँदैछु, छिटो आउनु न। अब
अब यो फेकलाई बनाउनु
यसरी यता तानेर यताबाट उता तान्ने त
बनाउँदैछौँ क्या यहाँ।
उता तान्नु,
यता यसरी
यहाँ हामीले बनाउँदैछौँ, यहाँ सुजुम्पाको घरमा यहाँ काट्दैछौँ ठिक्क।
त्यो बोसो पनि खै निस्कोस् न यतै।
त्यहाँ माथि डाँडाबाट यहाँ उतै झरेको छ भने भनेर भन्यो नानाले, अनि फोन गरिहालेको। ठिकै छ त, झर्दाखेरि यता त आऊ न तल।
मेरो काटिने त फेरि हाम्रो काट्ने के जुन दिन बिर काट्छ मलाई रिस उठ्छ, जुन दिन बिर काट्छ त्यही दिन लडाउने हो, त्यो चाहिँ भनिसक्यो त।
घोरा होस् न त, एकछिन झर्नु अनि गइहाल्नु। ल झर्नु है, कति जति राख्नु मासु यहाँ सकिहाल्छ र फेरि लाने नै हो भने।
होइन हुन्छ, उचाल्छु, काटौँ न कति छ।
हिजो तपाईँले ढालेको छु
त्यसो त दिपाले 70 केजी त होइन दिपा?
अस्ति चाहिँ म यहाँ पाएको चाहिँ सुँगुर सानो हो होइन, त्यही चित्त त्यत्रो सुँगुर त नि।
पहिला कति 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 केजीसम्म बोक्नुभयो पहिला दिपा?
पहिला 80-90 किलो त बोकिन्थ्यो।
फेरि सुन्नु,
मासु पठाउँछ पठाउँदैन, जेठीको छोरा ठिक छ भने।
अब ढालिसकेको छु भने चाहिँ सात ढाल्ने झर्दै भने त म पनि आत्तिँदैन कि तल मासु नराखी अरूलाई दिएर पठाएँ, चगे त 2-3 ढाल्ने दिई पठाएँ। यो बुढा त मलाई त सात ढाल्ने पठाइदिनु भने त आत्तिनु परेन, अब पठाइदियो त खान्न भन्नु त भएन, कस्तो मान्छे।
मेरो हिसाब लगाइरहेको छु, ढालेपछि बन्द गरिदिएको।
अब यसो
यसको कलेजो र मुटु चाहिँ यहाँभित्र छ।
अब त्यो आन्द्राको बोसो निकाल्नु होला पहिले।
यहाँभित्र कलेजो मुटु। यो बोसो हो सर?
हजुर।
आमामामा।
तपाईँलाई झारेको होइन, तपाईँले मासु पठाउनुहुन्छ भने र बुढो मान्छेलाई एक धामी टिपे त्यो मासु बिसाउली मात्रै दिएको, यही छ बुढो मान्छे सोध्नु, एक बिसाउली दियो बुढोलाई।
नगरेको त्यति फोन नगरेको भए त ढाल्थेँ म, फोन गरेपछि कहाँ ढालेरै भन नि त।
यो चाहिँ तयार भइसकेको खुट्टो र
एक धानी 3 केजी
रेडी भइसक्यो। यो चाहिँ खुट्टो। खुट्टा कसरी छ दिपा यो?
350 एउटा खुट्टालाई चाहिँ टक्क यसको सुप अहिले जाडोमा रेडी भइसक्यो चाहिँ खुट्टा चाहिँ गाइस। फक्सो
2 किलो मासु दिएको भए त बोकिहाल्थेँ नि। कतिमा को बोक्छ कालो?
1 केजी भए हुन्थ्यो। पहिला त साँच्ची यसो दिन्थ्यो होइन किलो ढकको मासु
दिन्थ्यो नि पहिला बेला त। पछि पछि अलैँचीले गर्दा चाहिँ विस्तार भयो क्या किलो ढक नि त। पहिला त तुलो कि के पो थियो नि दिवस सुरुमा।
बोल्यो भने भेटिहाल्छौ, गएर हेर्ने मजाले चुप लाएर मसँग आउने।
साँच्ची हो साँच्ची पो हो,
म म एक बातै हो, म जिस्किँदा जिस्किने
नै पो हो।
नकुट्नै दाइ, कुट्नु चाहिँ ख्याल ख्यालमा।
मैले ढाँटेको होइन, हामीले लडाइसकेपछि मासु उठ्छ पनि, हामीले काटेपछि उठ्छ मासु।
हिजो यता ढाल्नु त मलाई डर लाग्यो त।
उठ्छ, उठाइदेऊ न त्यो पनि बिचरा धेर
पहिला धेरै होइन, एक एक बिसाउली त घरै गन्ती खान्छ नि।
धेरै भएको
अघि फोन गर्नु पर्यो भनेको यहाँ भेट।
प्लास्टिक त म लैजाउँ भनेर धोएर ठिक्क बनाएको थिएँ, के गर्यो?
म उता बस्छु,
फालो फालो त एक दुईवटा काटेर राख्नु कसैले लग्यो भने
यता सार्ने हो। उता उता जेठो हो। यहाँ यो गाडी यता अलिक तल गाडी हो, अलिक उता बाबु, अलिक उतै, अलिक उता उतै
अझै उता।
ठिक छ ठिक छ ठिक
माटो पस्थे
अझै अलिक चाहिँ बनाऊ।
हुन्छ हुन्छ ठाडो
त्यो बोतल चख के लाग्छ अहिले छ त।
के चाहियो फेरि? कसलाई हो?
लाग्छ
भयो।
अनि त्यति
अर्कै भएको थियो र के
बुझ्नुभयो?
अघि 1600 थियो कि अलिकति बेसी थियो। 1600 थियो नि त अघि भनेर, एक चोक्टा बेसी थियो भनेर।
यो 1 किलो होइन?
हुन्छ
त्यसो गरौँ त। यो 1 किलोको
ठिक छ त, धार्नी बनाउँदा त्यो हाल्ने नभए 2 किलो 1.5 केजी त्यो
बिसाउली बलवीरलाई 1 किलो,
2 किलो मिल्दैन, 2 किलो हेरौँ न घेरो।
बिसाउली कि 2 केजी लाग्छ। ल ल, एक ठाउँ 1 किलो, एक ठाउँ बिसाउली बनाइदियो, एकै ठाउँ लगेर बाँडिदिनु खोजेको थिएँ।
आन्द्राले धुन लुस लिएर
बिलाउने अघि मेरो छेउमा बस्ने बिलाउने
हाम्रै छ है जेठौलाई।
होइन, त्यसरी आउनु पर्यो नि त।
ल चाहे दियो त त्यो
झला रहेछ त आम्दानी, झलामा त्यो होइन, चयामा चाहिँ हुन्थ्यौ न।
यस्तो थाहा भए त हामीले लिएर आउँथ्यौँ नि। हामी त अब थाहा नै भएन।
चया चितम्म चिमिए खोइ
लु ल्याउनु।
एक एक बिसौली हो तपाईँहरूलाई?
हजुर, एक बिसौली भयो।
बिचमाले साँच्चीकैले
यो कसलाई मासु हो?
यो काचिकालाई यही भयो।
एक बिसौली।
दुर्गा र दयाले यही हो।
नदिनु पो भनेको छ त यहाँ सबैले।
त्यो आधा किलो मासु
छेमालाई ल अहिले चाहिँ नदिने नै निर्णय गर्यो है।
न
कितना है बोलो भाइ? खर्रा कहाँ गयो? ए अघि मासु लगेर जाँदै थियो त खर्रा त।
क्या?
यहाँ दुई फ्याँकलाई गराइदिनु न हौ यो मासु।
अघि भन्नु थियो नि त, अनि एकै ठाउँ भन्नुहुन्छ त के हो आमाहरू?
तिम्रो पनि लगिरहेको छु।
सन्तोष सरको पनि चया आधा किलो जोग्नु त।
ल छ त मासु म जोख्छु।
यता प्लास्टिक फता चाहिँ फेरि हो सुजुम्पा।
1 केजी जोख्नु के आधा केजी कति हुन्छ त? आधा केजी
यो लानुहुन्छ भने दिने, नभए
1 किलोहरू दिनु न मलाई। 2 केजी छाला केजी
ल ल ल पोख्नु है
ल
अलि मोटो मोटो लगाएको थिएँ।
यो
त्यो त पुरै
अलिक धेर भयो।
एक धारी 1 किलो त
एउटै त होला नि भयो।
1 केजी जोख्नु, 1 केजी जोख्नु अरे
ए बाबा ना म काम सिगार छि।
छाला 2 किलो ल ल ल
म राखिराख्ला न।
छाला 1 केजी हड्डी।
त्यहाँ भरे आउँछ है म।
हड्डी मात्रै
हड्डी मात्रै त फेरि त्यो चाहिँ
मजा मजाको लगाउनु
ल।
एक धानी मासुको 2 केजी छाले त
अलिक राम्रो लाउनु न, यो चाहिँ हो त भुइँको चाहिँ।
भुत्ला एउटै हो अब रातो कालो छैन क्या।
त्यो चाहिँ पोल्दा अलिक हुन्छ।
किन फोहोरमा राखेको त्यसरी?
गोबर र भुल्लाको भाग कटाएर त हाल न।
त्यो माटो साटो के हो यो? कसरी खानु?
हेलो
उता पक्रिदिनु।
मामालाई
एक बिसौली यो एक
ल त यति छाला दिन्छ आमाहरूलाई सफा त हो।
हेलो हजुर हजुर आमा।
यता ठुलीलाई 1 किलो।
1 किलो दाजु। ए छाला त होइन, म त भरे छाला त
म बुझिनँ हो तपाईँको।
बनामा झेउची
छाला त कसलाई हो?
बेलुका बेलुका मजाले मिठो बम्मा।
तपाईँको फोन के गर्नु भएको छ? फोनै
यमिन हौ। आइ आइ।
हो साँच्चै त खाइसक्यो जम्मा काटुन कागी।
1 केजी।
अनि सक्नु आँट्यो है,
पुग्यो।
2 किलो हाल्नु नि।
कुन त छैन त।
यो पनि उनी
छैन 2 किलो
छिटो आउनु आउनु। हड्डी 2 किलो हो नि त आमालाई।
1 किलो।
1 किलो मात्रै जेठा।
हड्डी छुट्टै।
मलाई 1 किलो, उहाँलाई 1 किलो।
1 किलो 2 केजी छ।
त्यो त नलाउनु जेठा, त्यस्तो खालको त्यो त।
यसमा के छ?
त्यो अलिक राम्रो मात्रै।
तपाईँ म जेठीलाई चाहिँ छाला 1 किलो
छाला छैन। म न हड्डी मात्रै छाला नि म नभएको।
छाला होइन हड्डी चाहिँ अरे।
अँ हड्डी मात्रै।
मलाई चाहिँ 1 केजी हड्डी, 2 केजी छाला।
अनि हिँड्नको
बिसौली मासु।
यो
छुट्टै बुझिएन र।